नमस्ते हजुरहरू सम्पूर्णलाई अक्सुना नेपाली किचनमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूसँग ब्रोइलर कुखुराको मासुको रेसिपी सेयर गर्दैछु, तर अलिकति फरक तरिका छ। सधैँ रेगुलर हामीले जसरी बनाउँछौँ त्योभन्दा केही डिफ्रेन्ट छ। सो हजुरहरूले भिडियोलाई पुरा हेरिदिनु होला र भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर अलमा क्लिक गर्न चाहिँ नबिर्सिदिनुहोस् है। ल आउन सुरु गरौँ आजको हाम्रो रेसिपी। हेर्नुहोस्, आजको रेसिपीको निम्ति यहाँ मैले आधी किलो ब्रोइलर कुखुराको मासु लिएको छु र यसलाई राम्रोसँगले धोइवरी सफा पारेर रेडी राखेँ। र यता एउटा प्लेटमा मैले 2 इन्ची जति अदुवालाई बोक्रा ताछेर सफा पारेँ र 4वटा जति लसुनलाई, यो ठुलो खालको लसुन हो त्यही भएर 4वटा लिएको छु, मसिनो छ भने चाहिँ 10-12वटा लिँदा हुन्छ। र यसलाई सिलौटोमा पिसेर ल्याएँ मैले। र अर्को प्लेटमा यहाँ 2टा अलैँची, एउटा ठुलो अलैँची, एक टुक्रा दालचिनीको र 3वटा ल्वाङ पनि, यसलाई पनि पिसेर ल्याउने। र अब यो पनि रेडी गरेर राख्ने। अब हामी मसला बनाइहालौँ पहिला। त्यसको निम्ति एउटा बटुका लिएँ मैले र अघि कुटेको अदुवा लसुनको पेस्ट राखिदिउँ र थोरै पानी राखिदिने अनि आधी चम्ची बेसार, 1 चम्ची जिराको धुलो र 1.5 चम्ची धनियाँको धुलो राखिदिने। त्यसरी नै आधी चम्ची खुर्सानीको धुलो राखेर राम्रोसँगले मिक्स गरिदिने यसलाई। यसरी पहिलाबाट नै मसलालाई पानीमा भिजाएर राख्यौँ भने यो मसलाको स्वाद भरे चिकनमा एकदमै राम्रो आउँछ, त्यही भएर पहिलाबाट नै तयारी गरेर राखेको। अब चाहिँ यहाँ मैले एउटा प्यान तताइसकेँ। अब यो प्यानमा म तोरीको तेल राख्दैछु। हजुरहरूले जुन तेल खानुहुन्छ त्यही नै प्रयोग गर्नुहोला। तेल एकदमै धेरै खर्याउनु पर्दैन, अलिअलि तातेपछि आधी चम्ची ज्वानो राख्दैछु म यहाँ। ज्वानो पड्काइसकेपछि अघि पिसेर राखेको हाम्रो गरम मसला जुन चाहिँ थियो, अलैँची, ठुलो अलैँची, त्यसलाई पनि राखिदिने, 2टा तेजपत्ता पनि राखिदिएँ। अब चाहिँ यहाँ मैले एउटा ठुलो साइजको प्याज काटेको छु र 2-4वटा खोर्सानी पिरो आफ्नो हिसाबले घरमा कति खाइन्छ त्यही हिसाबले राख्ने हो जहिले पनि। अब यो प्याजलाई राखिदिने। प्याजलाई एकछिन भुट्ने हामी लगभग 2 मिनट जति मिडियम फ्लेममा भुट्नुपर्छ र प्याजको अलिअलि कलर चेन्ज हुन्जेलसम्म हामीले भुट्नुपर्ने हो। ल हेर्नुहोस्, अब प्याज मजाले भुटिसक्यो। अब चाहिँ म अघि धोएर राखेको चिकनलाई राखिदिने। अब यसलाई राम्रोसँगले मिक्स गरिदिने। यो चिकनलाई अब हामी यत्तिकै भुट्ने लगभग 4 मिनट जति। यसरी हामीले भुटेर बनाउँदाखेरि चिकन एकदमै राम्रो स्वादिलो बनिन्छ। अब यसलाई छोपिदिन्छु म अनि बिचबिचमा चलाउँदै छोप्दै चलाउँदै छोप्दै मिडियम फ्लेममा पकाउनुपर्छ। यसरी गर्दाखेरि चिकनको स्वाद एकदमै राम्रो आउँछ। र यसरी भुटेर बनाउँदाखेरि ब्रोइलर कुखुराको मासुमा एक प्रकारको जुन चाहिँ गन्ध आउँछ नि, त्यो गन्ध पनि रहँदैन। हजुरहरूले ट्राई गर्नुहोला। त्यस्तो खासै लङ प्रोसेस पनि छैन, जो मरमसला हामी अरू बेला राख्छौँ त्यही नै राखेर बनाउने हो। अलिकति मासु भुट्ने प्रक्रिया मात्रै 2-4 मिनट टाइम लाग्छ, त्यति नै हो। अब ल हेर्नुहोस्, मैले चाहिँ 4 मिनट जति राम्रोसँगले भुटिसकेँ। मासु मजाले भुटियो, मासुको कलर पनि चेन्ज भइसकेको छ। ल हेर्नुहोस् त। अब चाहिँ यहाँ बिचमा म अलिकति ग्याप बनाइदिन्छु र आधी चम्ची जति कश्मिरी लाल मिर्च राख्छु। यसले चाहिँ कलर राम्रो आउँछ, पिरो चाहिँ हुँदैन। यदि हजुरहरूलाई यस्तो कलर चाहिँदैन भने स्किप गर्दा पनि हुन्छ। अब यसलाई राम्रोसँगले एकपल्ट मिक्स गरिदिइसकेपछि अघि हामीले रेडी गरेर राखेको मसलालाई राखिदिने। यसलाई पनि अलिअलि यत्तिकै चलाउने, मासुमा लटपट पार्ने होइन, यत्तिकै बिचमा ग्याप पारेर यत्तिकै चलाइदिने। अब चाहिँ मैले यहाँ एउटा मिडियम साइजको टमाटर पनि काटेर रेडी राखेको छु, त्यो पनि राखिदिने। अब यो सबै मसला राखेर हामीले चलाउने चाहिँ होइन, अब यो सबै मरमसलालाई मासुले माथिबाट छोपिदिने। ल हेर्नुहोस्, यो अघि हामीले भुटेर राखेको मासुले चाहिँ माथिबाट यसरी छोपिदिने। सबै मसलालाई मासुले कभर गरिसकेपछि अब हामी यसलाई छोपेर लो फ्लेममा 2 मिनट जति पकाउने, ताकि मसला पनि राम्रोसँगले पाकिहालोस् होइन। ल हेर्नुहोस्, मैले चाहिँ 2 मिनट जति पकाइसकेँ। अब चाहिँ सबै मरमसला मासु सबै थोक मजाले राम्रोसँगले मिक्स गरिदिने, मजाले चलाइदिने यसलाई। सबै मसला मासु राम्रोसँगले मिक्स भइसकेपछि अब चाहिँ हामी यहाँ स्वाद अनुसारले नुन राखिदिने। नुन राखेर फेरि एकपल्ट मजाले चलाइदिने यसलाई। राम्रोसँगले मिक्स भइसकेपछि अब फेरि यसलाई छोपेर एकछिन 2 मिनट जति पकाउने। ल हेर्नुहोस्, मैले 2 मिनट जति छोपेर पकाएँ। मासु अब हाम्रो रेडी छ एकदमै पाकेर। यदि हजुरहरूलाई भुटेको मासु यतिको ड्राई खानु मन लाग्छ भने यही स्टेजमा निकालेर खाँदा पनि भइहाल्छ। ल हेर्नुहोस्, अब चिकन पनि राम्रोसँगले पाकिसकेको छ। यसै पनि ब्रोइलर कुखुराको मासु पाक्नु कति नै टाइम लाग्छ र होइन। अब हजुरहरूलाई भुटेको खानु मन लाग्छ भने चाहिँ स्टेजमा निकालेर खानु होला। म चाहिँ यसमा अलिकति झोल हालेर खाने हो आज, मलाई चाहिँ झोल खानु मन लागेको छ। ल हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने चिकन हाम्रो। यसको कलर पनि हेर्नुहोस् कस्तो राम्रो आएको छ। हजुरहरूले पनि एकपल्ट चाहिँ यो रेसिपी ट्राई गर्नुहोला। अब मैले यहाँ 2 बटुका पानी पनि राखिदिएँ। अब राम्रोसँगले मिक्स गरिदिने र त्यसपछि चाहिँ अब यसलाई छोपेर 5 मिनट जति पकाउँछु म। हुन त मासु पाकिसकेको छ, मासु पकाउनु पर्ने चाहिँ होइन, तर अब झोल हालेको हुनाले गर्दा एकछिन हामीले उमाल्यौँ भने चाहिँ झोल चखिलो स्वाद आउँछ। त्यही भएर अब म चाहिँ छोपेर एकैछिन 5 मिनट जति पकाइदिन्छु।
ल हेर्नुहोस्, अब 5 मिनट जति मासु मजाले उम्लिसक्यो। अब चाहिँ रेडी छ यो। अब तातो तातो झोलसँग भात खाने। अब म यहाँ माथिबाट हरियो धनियाँ काटेर पनि राखिदिन्छु। हरियो धनियाँले त झन् कुनै पनि तरकारीको स्वाद बढाउँछ नि हैन, आफूलाई जति मन लाग्छ त्यति नै राख्नु होला। र अब चाहिँ सर्भ गर्ने। ल हेर्नुहोस्, आज मैले हजुरहरूसँग छिटो अनि मिठो चिकनको रेसिपी सेयर गरेको छु। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको बेल आइकन दबाएर अलमा क्लिक गर्न चाहिँ नबिर्सिनुहोस् है। अब हजुरहरूले पनि यसै गरेर मासु पकाएर मासु भात खानुहोला अनि हजुरहरूको मासु कस्तो बन्यो कमेन्ट पनि गर्नुहोस् है। हवस् त फेरि भेटौँला अर्को भिडियोमा। Till then bye bye, thanks for watching.